नै। कति पराई आफ्ना हुन्छन्, कति आफ्ना पराई हुन्छन्, कति आफ्ना पराई हुन्छन्, कति पराई आफ्ना हुन्छन्। तर यहाँ बिछोड भन्दा मिलन धेरै हुन्छ भन्छन्। बिर्सिरहेको छु। रुवाउँछ जीवन आफन्तैले, हँसाउँछ जीवन आफन्तैले, पराई त पराई न हो, दुखाउँछ दुखाउँछ मन आफन्तले, दुखाउँछ दुखाउँछ मन आफन्तले। पराईले ढुङ्गै हानोस् तर एकछिन दुख्छ निको हुन्छ, पराईले ढुङ्गै हानोस् तर एकछिन दुख्छ निको हुन्छ। आफन्तैले फुलैले हानोस्, आफन्तैले फुलैले हानोस्, जीवनभर दुखी रहन्छ। फुलाउँछ जीवन आफन्तैले, जलाउँछ जीवन आफन्तैले, पराई त पराई न हो, दुखाउँछ दुखाउँछ मन आफन्तले। मैले यो यदि मैले कसैलाई मन दुखाएको छु भने आफन्त भनेर सम्झनु, जसले मन दुखाउँदैन त्यो आफन्त हुँदै हुँदैन। मैले त्यो कुरालाई जोड्न खोजिरहेको हो। तपाईँहरू त मलाई लाग्छ धेरै विदेश जान रहराउने मान्छे, तर यो देश छोड्न पाए, कतै विदेशका रमझममा भुल्न पाए भन्ने सोच्नु भएको छ भने कृपया त्यो सोचलाई फरक्क फर्काएर यही देशमा आइदिनु होला, मेरो अनुरोध हो। मलाई विदेश पटक्कै पनि घुमेर हुँ गएर बसेको मन पर्दैन, फर्केर घुम्न चाहिँ मस्त जानुहोस्, कमाएर आउनुहोस्, तर आफ्नै देश, आफ्नै समाज, आफ्नै बुवा आमा, आफ्नै स्कुल, आफ्नै वरिपरि आएर केही गर्ने गर्नुहोस्, मेरो यो चाहना हो। तपाईँहरू विद्यार्थी वरिपरि कहीँ जाँदा पनि देखिन सकियोस्। धन्य पञ्चमुखीले 200 भन्दा बढी विद्यार्थीहरू 10 कक्षाका पढाइसकेको अवस्था छ। मैले मेरो जीवनमा धन्नै 3000 भन्दा बढी विद्यार्थीहरू एसएलसी दिएर गइसकेका होलान्। अहिलेसम्म झन्डै झन्डै पढाएका 15-16वटा स्कुलहरू होलान्, 22-25 वर्ष पढाइयो होला। त्यति वर्षमा पनि जति विद्यार्थीहरू जुन ठाउँमा पुग्छन्, चाहे जुनसुकै क्षेत्रमा भेट्दा सर भनेर बोलिदिँदा बहुत ठुलो गर्व लाग्छ। तपाईँहरूले त्यो कुरा चाहिँ बिर्सिदिनु हुँदैन। भलै तपाईँहरूको मनमा हाम्रो चोट पुगेको पनि हुनसक्छ, तर त्यो हामी बिर्सिरहेका हुन्छौँ, यहाँले पनि बिर्सिनु पर्ने हुन्छ। तपाईँहरू यदि अमेरिकातिर जानुभएछ भने यहीँका लोकगीत गाउनुहोला, यहीँका भावका गीतहरू गाउनुहोला, नेपाल चिनाउनु होला। बरु अङ्ग्रेजी गीत आउँदैन भने म लोकगीतलाई अङ्ग्रेजी गीत बनाउने केही तरिका सिकाउँछु। जस्तै पशुपतिका गीतहरू सुन्नु भएको छ है? ए आजकल मेरो के बस्यो बानी, पढाइ लेखाइ झ्याप्पै मन नजानी, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने। तपाईँलाई लाग्ने हिट गीत होला नि? कहिलेकाहीँ हामीले पढाउँदा त्यसो त गर्नुभएको थिएन। ए nowadays what habit sit down, reading writing no mind get soon, coming to read campus, coming to read campus, although teacher teaches us, our eyes fighting each other, satisfying campus. Although teacher teaches us, our eyes fighting, satisfying campus. ठिक छ नि? तपाईँहरू यहाँ कर्णाली जाजरकोटतिरका पनि हुनुहुन्छ होला कतिपय।
खतरा हुन्छ सर।
ए कर्णालीमा बाटो खुल्यो भुइँमा खुट्टो छैन, कर्णालीमा बाटो खुल्यो भुइँमा खुट्टो छैन, मायालुलाई भेट्न अब आइतबार भएन, झल्को लाली ओठको, झल्को लाली ओठको, बाटो खुल्यो नट्टो चल्यो मुमला काली कोटको। सुन्नुभएको थियो?
Open roadways Karnali side, no leg on the ground. Open roadways Karnali side, no leg on the ground. No Sunday every day, my beloved found. Flash rosy lips, flash rosy lips. Open roadways runway motor Jumla Kalikot. सुन्नु भएको छ नि त होइन? आजभन्दा झन्डै झन्डै 36 वर्ष पहिले 2036 सालतिर होला, कृष्ण विक्रम थापाको एउटा पुरानो गीत म 10 क्लास पढ्दै गर्दा पनि बज्थ्यो, अहिले पनि उत्तिकै प्यारो लाग्छ, सिन्धुलीगढी। सुन्नुभएको छ है? सिन्धुलीगढी घुमेर हेर्दा, सिन्धुलीगढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलका जोबनमा हेर, आजकलका जोबनमा हेर, सुन्तलीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। Roaming round Sindhuli town, roaming round Sindhuli town, orange how nice is the palace, killing love, killing, killing love, killing. Nowadays poverty is, nowadays poverty is, orange my what time is their household, killing love, killing. सुन्नु भएको छ नि है? अब तपाईहरुले मनपर्ने सस्तै गीतहरू इङ्ग्लिसमा गाउन सकिन्छ भन्ने मेरो आशय मात्रै हो। अब फेरि क्याम्पस डिग्री सिग्री सिद्धाइयो, अरू केही नोकरी पाइएन भनेर चिन्ता नलिनुहोस्। आउनुहोस्, भैँसी पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, स्कुल खोल्नुहोस्, केही गर्नुहोस्, आफ्नै विद्यालयमा गर्नुहोस्। ए होइ काम पाइएन डिग्री पास गरेर गाउँमै बस्छु पाले। सुन्नुभएको छ है गीत? आहो job not getting holding a degree pass, buffalo farming village side cutting grass, no tension no fear, no tension no fear. I have America here, I have Belayat also here, I have Japan also here भन्दै आउनु होला कहीँ आउनुभयो भने। तपाईँहरूको सबै देश यहीँ छ। हुन त म यो जिल्लाका जम्मा 58 59वटा जिल्ला मात्रै घुमेको छु। जम्मा फेरि सबै ठाउँमा मोटरसाइकलमै हिँड्ने मेरो रहर हो। 77वटा जिल्ला त म पुरै घुम्छु नै। यता पश्चिमतिर लगभग सबै जिल्ला हिँडेको छु। सबै संस्कृति मनपर्छ, असाध्यै मनपर्छ। म असाध्यै रमाइलो मान्छे पनि हो। तर अहिले मेरो एउटा पुस्तकको नाममा हाइकु दामको पूजा भन्ने एउटा पुस्तक निक्लिएको छ। अब एउटा पुस्तक निकाल्नेमा छु। हुन त मेरो साइन्स म्याथ सब्जेक्ट हो, सोसियोलोजी पनि पढाएको छु, तर नेपाली साहित्य असाध्यै मनपर्छ। म नेपाली साहित्य नेपाली पढेर लागेको चाहिँ होइन। भोला रिजाल डाक्टर हुनुहुन्छ, लाग्दछ मलाई रमाइलो गीत सुनिराख्नु भएको छ। उहाँ साइन्स हो, तर उहाँले लेखेका गीत हुन्। कालीप्रसाद रिजाल उहाँले नेपाली पढ्नु भएको होइन। सबैले नेपाली पढ्नुपर्छ भावनामा भन्ने पनि छैन। त्यही भएर तपाईँहरूले पनि यो हाइकु भनेर यहाँ कतिपय साथीहरूले भन्नुहुन्छ, हाइकुका कुराहरू 5 7 5 17 अक्षरको हाइकु पनि लेख्ने प्रयास गर्न सक्नुहुन्छ। जापानबाट उद्गम भएको असाध्यै मिठो यस दुनियाँको छोटो कविता, 3 लाइनको कविता हुन्छ। जस्तै डिभी घोटाला, 5 अक्षर छ, डिभी घोटाला हाम्रा जेठा माइला देश निकाला। यो एउटा हाइकु हो। यसको अर्थ के हुन्छ? जेठा माइला भनेको जान्ने जान्ने भनेको। तपाईँलाई अस्ट्रेलिया, अमेरिका, क्यानाडा नजान्ने लान्छ, फेल भएका लान्छ। आइएल्समा भन्छ नि, आइएल्स भन्छ नि, आइएलटिएस के, त्यसमा 6 भन्दा तल ल्याउनलाई लान्छ। जिआरई 100 भन्दा तल ल्याउनलाई लान्छ, लाँदैन। ए प्लस ए यस्तो गर्नेलाई लान्छ। अहिले अस्ट्रेलियामा 1200 विद्यार्थी नर्स र एचए पढ्न गएका फेक युनिभर्सिटी पढेर रुवावासी छ। यता 15।